रवि लामिछानेले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो, मोदी आउन उत्सुक। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको छ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। सभापति लामिछाने र प्रधानमन्त्री मोदीबीच हिजो भेटवार्ता भएको थियो। भेटवार्तामा सभापति लामिछानेले दिएको निम्तो स्वीकार गर्दै मोदीले आफू नेपाल भ्रमण आउन उत्सुक रहेको र चाँडै आउने बताएका थिए। भ्रमण दलमा सहभागी अधिकारीका अनुसार प्रधानमन्त्री मोदी नेपाल भ्रमण गर्न इच्छुक भएमा नेपालबाट प्रधानमन्त्रीको तर्फबाट आधिकारिक निम्तो जानेछ। त्यस विषयमा सभापति लामिछाने नेपाल फर्किएपछि छलफल हुने बताइएको छ। त्यसो त बालेन शाह प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै भारतका प्रधानमन्त्री मोदीले भ्रमणका लागि निम्तो दिएका थिए। पछि नेपाल स्थित भारतीय दूतावास मार्फत पठाएको बधाई सन्देशमा पनि भारत भ्रमणको निम्तो दिएका थिए। सो निम्तोलाई प्रधानमन्त्री बालेनले स्वीकार गरेका थिए। भ्रमणको आन्तरिक तयारी पनि दुवैतिर सुरु भइसकेको थियो। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्री औपचारिक निमन्त्रणा लिएर नेपाल आउन चाहेका थिए, तर प्रधानमन्त्री बालेनले नभेट्ने भनेपछि उनी आएनन्। प्रधानमन्त्री बालेनले एक वर्षसम्म कुनै पनि देशको भ्रमण नगर्ने नीति लिएपछि उनको भारत भ्रमण तत्काल नहुने भएको छ। नेपालमा प्रधानमन्त्री नियुक्त हुनासाथ पहिलो विदेश भ्रमण भारतकै गर्ने परम्परा जस्तै रहे पनि प्रधानमन्त्री बालेनको यो निर्णयले गर्दा अब प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउने कि नआउने भन्ने विषय शोचनीय बनेको छ। भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीले हालसम्म 4 पटक नेपालको भ्रमण गरिसकेका छन्। उनी सन् 2014मा पहिलो पटक औपचारिक भ्रमण र दोस्रो पटक सार्क सम्मेलनका लागि नेपाल आएका थिए भने सन् 2018मा जनकपुर र सन् 2022मा लुम्बिनीको भ्रमण गरेका थिए।